देख्न सक्नुहुन्छ मेरो छोरीलाई हामीले मेरो सल ल्याइदियो भनेर उसको कुर्ता ल्याएछ। यहाँ हेर। मेरो बिहेको घुम्टो हजुरहरूको। लु, राम राम। छोरी सम्हाल्नु भन्दा बुढा सम्हाल्नु मलाई हत्ते हो। हेर न। फोटो। हेर न क्यामेरामा भन। Hi guys, this is me, Sunita Rai Shrestha. Kuku. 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 Good morning. Good morning, बाबा छोरी।
गुड मर्निङ युट्युब फ्यामिली र मामु भन्छौ न।
Good morning.
Good morning.
खै सानो कुकु। कुकु।
पुकु। तिम्रो नाम भनेको पुकु।
ल, सक्दिनँ नि त म हिँड्नु मलाई। लु, आमामा, उहाँ हेर लु। Good morning. फेरि, फेरि, फेरि। ए, यो हात यस्तो भयो। हात, लो, मेरो सानोलाई। उहाँ हेर न, गुड मर्निङ भन। गुड, अलि गाली गर्ने होइन कि? गुड मर्निङ भन, होइन। गुड मर्निङ साथीहरू, सेवा गर छोरी। सेवा। सेवा गर न। लु, हुना गर। हुना। ओए, हुना मात्रै गर्नु, सेवा नगर्नु। सेवा, जोजोलोपा, सेवा।
ल, गुड हुना छोरी, हुना। गुड। सेवा।
सेवा गर न। सेवा गर। बाबाले सेवा गरिराख्नु भएको छ। सेवा पनि गर्नुपर्छ ल। सबै कुरा सिक्नुपर्छ नि त, ज्ञानी हुनुपर्छ नि त है। साथीहरू, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. हामी मामु छोरी अनि बाबा, हामी आउन तिमी पनि मुख धोएको छैन कोही कोही मान्छेले। जाऊ तिमी खाना बनाउनुको लागि, खाना बनाइ होला, म बोलाउँछु ल। साथी, हाम्रो चाहिँ गुड मर्निङ चाहिँ यस्तो बिहान बिहान यस्तो सुन्दर हुन्छ। अब पहिले पहिले, लु, कहाँ जाने कहाँ? अब पहिले पहिले चाहिँ हुन्छ नि अल्छी ला भनेर कस्तो आलस्य हुन्छ नि, हो कि नै भन्नु न, तपाईँहरूले पनि फिल गर्नुभएको होला। तर हाम्रो चाहिँ बिहान बिहान बाबा जानुभयो। खोइ बाबा भनेको, बा भन, बा भन। अहिले कहाँदेखि यस्तो हप्काउनु सिकी सिकी हौ साथीहरू। बा भन न, बा, बा, बा भन। बा जानुभयो। ए, म्याम बनाउनु जानुभयो। आमै। ज्ञानी त नि। फेरि, फेरि। लु, डली, डली। ल। यस्तो हुन्छ साथीहरू, मेरो चाहिँ गुड मर्निङ जहिले के भने, उसलाई यति धेरै लुगा लगाइदिएको छु नि साथीहरू, उसलाई चल्नु चटपटाउनु सकेको छैन कि। कहाँ जानु? बिहान बिहानै जानु हुँदैन त। कहाँ जाने? हँ? माम? माम? माम खाने? के? यसले बाहिर हिँड भनेको के साथीहरू? लु, लु, जाम, जाम। मलाई छोरीले पनि हेरेर हाँसिदिँदैछ। म त्यस्तो कमेडी देखेँ हो। उता हेर न, क्यामेरामा हेर न छोरी। गाइस, यो टोपी त साह्रै भएन हौ कि, पक्नु है। मेरो छोरी पनि हेर्दै हाँसिदिँदैछ मलाई। गुड मर्निङ साथीहरू, हाम्रो चाहिँ बिहानको सुरुवात जहिले पनि त्यसरी नै हुन्छ। उसलाई चाहिँ हाम्रो श्रीमानजीले चाहिँ एकदमै के भयो? खोल्यो त ममले टोपी, खोल्यो त। अनि बिहान मर्निङमा उसले चाहिँ अब धेरै लाइक हुन्छ नि, खेल्ने, मामु बाबासँग खेल्ने। अनि त्यस निकै बेरसम्म टाइम स्पेन्ड गर्छौँ बिहान। अनि मजा लाग्छ क्या त्यो चाहिँ एकदमै प्यारेन्ट्सहरूको लागि साँच्चै कि त्यो चाहिँ सबैजनाको लागि स्विट स्विट कुरा लाग्छ होला त्यो बिहान आफ्नो नानीको मुस्कानसहित गुड मर्निङ हुँदाखेरि। अनि साथीहरू, मैले चाहिँ श्रीमानजीलाई अहिले बाहिर ननिक्लिौँ न भनेको, यस्तो चिसो छ भनेर, उसलाई निक्लिनै पर्ने, हेर्नु न, बिहान बिहान उसलाई घुम्नै पर्ने। अनि म मेरो छोरीलाई, मेरो श्रीमानजीलाई निक्लिनै पर्ने, अहिले घुमाउनै पर्ने होइन। बिहान र बेलुका यहाँ छतमा चाहिँ म उसलाई ल्याइरहेको हुन्छु क्या, अनि घुमाइरहेको हुन्छु। सानो फुल कहाँ छ फुल?
फुल खोइ, फुल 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 खोइ। ए बच्चाहरूको माइन्ड कस्तो यो हुने कि साथीहरू, क्याची हुने। साँच्चीकै बच्चाहरूलाई जे सिकायो त्यही हुन्छ भनिन्छ नि होइन। साँच्ची उसलाई फुल भनेको कुन भने अब यत्रो यहाँ फुलै फुल छ नि, तर मैले उसलाई देखाउँदाखेरि जहिले फुल कुन हो भन्दाखेरि यो देखाउँछ नि त, उसलाई यतै हेर्छ, सानो फुल कोही हो, फुल फुल फुल। नटिप्नु है, नटिप्नु, नटिप्नु है, ए नटिप्नु है, नटिप्नु है, नो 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 सानो नो सानो नो, खै सरी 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 भन, सरी फेरि नो भन, no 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 no, अहिले नो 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 नो, टिप्दिनँ नि टिप्नु त। अहिले पर मामला कराएको, मामला कराएको हेर्नु न साथीहरू, टिप्न दिइनँ भनेर कराउँदैछ। ल रिसाएको, आमामामामा रिसाका पोकाई, बाफ्रे बाफ्रे। साथीहरू यहाँ क्यामेरामा त त्यस्तो देखिया छैन है। अहिले बिहान सोच्नु हुँदैछ होला तपाईँहरू, 10 बज्न लागिसक्यो, 10 बजेको समय यस्तो छ। हजुर हिजो यसो म बोक्नै सक्दिनँ हौ साथीहरू, यसो एकछिन बोकौँ भनौँ, लुगाको भारी फेरि यत्रो लगाइदिएछु बोक्नै। लु बस ल। अनि साथीहरू अहिले चाहिँ 10 बज्न लाग्यो। हिजो 10 बजेको बेला चाहिँ हिजो पुरा घाम टन्टलापुर घाम लागेर मैले दाल साल सुकाएको थिएँ, तर आज 10 बजेको समयमा यस्तो छ, हेर्नु है साथी। अनि आज चाहिँ हाम्रो के प्लान छ थियो भनेदेखि अब छ अथवा थियो के भनौँ होइन। अनि आज चाहिँ अब हिजो घाम लाग्यो, अनि आज पनि घाम लाग्छ होला, नानीको सुटहरू गर्ने जुन चाहिँ मैले त्यो भनेको थिएँ नि यस्तो गर्न मन छ भनेर होइन, यसो अनि त्यही भएर मैले ड्रेस पनि लिइदिएको थिएँ साथीहरू। फेरि कस्तो मुड अफ हुन्छ क्या बिहान बिहान, हेर्नु न, जहिले पनि बिहान बिहान कस्तो समय भयो भनेर जहिले पनि उत्साहित भएर उठिरहेको हुन्छौँ क्या होइन। अनि हिजो चाहिँ राम्रो भएको थियो, घाम लागेको थियो, तर हिजो भाइहरू भ्याउँदै भ्याएन क्या, अनि त्यही भएर अनि आज गर्ने भनेर भइरहेछ। अब आज चाहिँ बरु हुन्छ नि भरे भरैतिर 2-3 बजी भए पनि यसो अलिकति उग्रिन्छ कि प्रायः सधैँ जस्तै भए पनि लुन त गरौँ भनेर चाहिँ सोच भइरहेछ। Let's see guys के हुन्छ, छ्या जहिले यस्तै हुन्छ के, सोचे जस्तो केही हुन्न, के सोचेको थिएँ के भयो, जहिले यस्तै हुन्छ कि यस्तै भने यस्तै भइरहेछ। श्रीवानश्री के गर्नुभएको हजुरले? ला ला सरी सरी सरी। ल साथीहरू अब एकछिन मेरो पुकुलाई घुमाउने काम हो। अनि उसको बाबाले चाहिँ उसको छोरीको लागि खानाहरू बनाउनु हुँदैछ, खाना बनाउँछ। म चाहिँ ल ढुङ्कु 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 चिसो छ, अनि उठाइ पनि ढिलो ढिलै हुन्छ साथीहरू, सुताइ पनि ढिलो ढिलै हुन्छ। 1 बजी सुत्दाखेरि कति बजी उठ्नु भन्नुहोस् त हजुरहरूको अनुसार। हामी झऱ्यौँ, हामी झऱ्यौँ। शिवांशीको बाबाले चाहिँ खाना पकाउनु हुँदैछ। गुड मर्निङ जान।
Good morning.
आज के पाएको नानीको लागि?
आज नानीलाई फर्सी।
फर्सी? तिम्रो लिस्टमा जहिले फर्सी हो? लु है साथीहरू, यहाँ चाहिँ म तयारी गर्न थालेँ। सो फाइनली घाम लाग्यो। साथीहरू, त्यस्तो यस्तो उयो त भएको छैन, आज पनि नहुने रहेछ ला भनेर कस्तो मोड अफ भएर अब आज के गर्ने होला, आज पनि भ्लग अब यत्तिकै हुने पऱ्यो हुन्छ नि, लाइक एउटा न एउटा आज यो गरिन्छ भनेर हामी सोचिरहेको हुन्छ होइन। अब नानीसँग झट्ट कुनै कुराहरू कतै गर्नको लागि अलिक गाह्रो हुन्छ, अनि त्यही अनुसार हामीले मिलाएर माइन्ड मेकअपहरू गरिरहेको हुन्छौँ। अनि साथीहरू नानीको सुट गर्ने यस्तो फोटोहरू खिचिदिनुको लागि एकदमै रहर थियो। तर यो माघ महिना हुन्छ नि, माघ भन्नु आएछ, फागुन लागेदेखि हुन्छ नि, फागुनको पहिलो दिनदेखि नै कोही कुनै उपयुक्त समय खोजिरहेको कहिल्यै भएको थिएन। सो फाइनली आज घाम लाग्यो, म कति धेरै खुसी भइरहेको छु। तर घाम पनि अब त्यस्तो त लागेको छैन, तैपनि अब होस् है ल ठिकै हुन्छ, बरु तातो तातो लुगा लगाएर जाम, एकछिन हो आधी घन्टा जति भनेर भनिरहेको छु। अनि जसमा चाहिँ साथीहरू यहाँ हेर्नु न, मलाई चाहिँ यो व्हाइट थिममा क्या, मलाई स्पेसली मलाई एकदम मनपर्ने भनेको तपाईँहरूले हाम्रो हरेक इभेन्टहरूमा देख्नुहुन्छ नि व्हाइट र रेडको कम्बिनेसन। मलाई चाहिँ व्हाइट र रेडको कम्बिनेसन एकदमै मनपर्छ। अनि योचोटि चाहिँ मैले अलिकति रेडलाई भन्दा पनि यो व्हाइटलाई फोकस गरिरहेको छु। यो व्हाइट सल लिइरहेको छु एकदम। यो चाहिँ सल भन्दा पनि यो के हो, नेटको कपडा हो होइन। अनि यसलाई चाहिँ हल्का त्यो यस्तो ब्याकग्राउन्ड थिम बनाएर चाहिँ सुट गर्नु पऱ्यो भन्दैछु। अनि जसमा चाहिँ अनि यो चाहिँ अब नानीको सुटको लागि पनि भयो। अनि यसो टेबलमा ओछ्याउनुको लागि यस्तो व्हाइटहरूमा चाहिँ एकदम राम्रो स्ट्यान्डर्ड खालको, मतलब एकदम कस्तो टाइपको भनेदेखि अलिक सफ्ट खालको फोटो आउँछ नि त। अनि जे होस् मेरो सोचाइमा चाहिँ त्यस्तो भइरहेको छ होइन, कस्तो हुन्छ। अनि यो चाहिँ साथीहरू मेरो बिहेको घुम्टो, हजुरहरूको बिहेको घुम्टो कसरी सजाउनु भएको छ साथीहरू? तपाईँहरूले त टक्क बिहेको घुम्टोलाई फ्रेम बनाएर राख्नु भएको छ होला। सो मेरो चाहिँ साथीहरू यो बिहेको घुम्टोहरू लाइक यो यस्तो यति लामो छ हेर्न साथीहरू, प्रिन्सेस भएको थिएँ नि हौ मलाई मेरो बुढाले, ओइ सुन यहाँ आऊ त, यहाँ आऊ न, यो घुम्टोको ऊ पर जाऊ न, म बिहेको जस्तो यस्तो तान न। यो भिडियो कतिजनाले हेर्नुभयो कि भएन? शर्मा गई।
शर्मा से तारों वाली शगना
तिमी चाहिँ यस्तो बेहुला जस्तो गर न, कस्तो उयो गरेको भन्छु। लु भयो छोड्दा, यति लामो छ यहाँ चाहिँ कति मिटर धेरै नै होला।
अलि हल्ला आउनु भयो। 5 मिटर होला।
यो चाहिँ मेरो म नानीको सुटहरू गर्दाखेरि के के उसको गर्दाखेरि हाम्रो यो म युज गरिरहेको हुन्छु, मेरो बेहुलीको घुम्टो हो यो छ कोड। अनि आजको ड्रेस कोड नि साथीहरू म हजुरहरूलाई पहिले देखाउँछु ल। सबैभन्दा पहिले चाहिँ शिवांशीको बाबाको देखाऊँ, यहाँ पक्ड त सुजन। यो चाहिँ सुजनको सुट हो है, सुजनले चाहिँ सुट लाउँछ आज। अनि यो सुजनको चाहिँ व्हाइट है। अनि मेरो चाहिँ एकदम सिम्पलवाला छ, सिम्पल ड्रेस। यो चाहिँ बडीकन हो एकदम, यसमा चाहिँ पेटहरू पनि अलिक देखिँदैन, त्यस्तो त पेट त छन त छैन मेरो, तैपनि बडीकन त त्यो उयो खालको लगायो भनेदेखि चाहिँ पेटहरू देखिने रहेछ क्या। त्यो कस्तो भनेदेखि
ल पेट छैन है गाइज, सास फेर।
निकालेर देखाउँछु हौ। यो त हुन्छ नै, अपरेसन गरेको नर्मल भएको भए पो नानी जन्मिने बित्तिकै दह्रो कस्न मिल्छ होइन। अनि नानी भइसकेपछि दह्रो मालिस गऱ्यो भने यो पेट घट्छ नि त। हाम्रो अपरेसन गरेको चाहिँ मालिस गर्न मिलेन नि त, त्यो भएर यो रहन्छ क्या। अनि यो मेरो चाहिँ एकदम सिम्पल खालको बडीकन छ, लाउँदाखेरि कस्तो देखिन्छ I think राम्रै देख्छ होला बडीकन। यो ब्ल्याकबाट छ। अनि यसको चाहिँ यहाँ फुलहरू छ क्या, मलाई यो फुलहरू कस्तो राम्रो लागेको, I think यो फुलहरूमा राम्रो लाग्छ, आउँछ होला। अनि श्रीवांशीको चाहिँ स्पेसली यहाँ हेर्न, श्रीवांशीको टाढा। अनि श्रीवांशीको चाहिँ टाढा साथीहरू, यो चाहिँ ड्रेस एकदमै मैले अस्ति कति भयो सुजन हामीले लिएको, 2 महिना भयो, लगभग 2 महिना भयो होला यो हामीले लिएको।
2 महिना लगभग भयो।
अनि लगाइदिनै पाएको थिएन, यही सुटहरू गर्दाखेरि लगाइदिने भनेको। अनि एकदम तातो छ क्या, अनि भित्रबाट हाइनेक लगाइदिन्छु, अनि यो लगाइदिन्छु, अनि तातो हुन्छ होला। अनि यसको चाहिँ सेट यो छ क्या, यहाँ हेर्न साथी, टाढा यसको सेट हो यो चाहिँ, उसलाई यस्तो गरेर बोक्ने। हुन त यो पछि अलिक अर्को वर्ष नि हुन्छ होला उसलाई है सुजन, यो हुन्छ होला जस्तो लागिरहेछ।
मजाले।
टुकु टुकु हिँड्दाखेरि, अनि टुकु टुकु हिँड्दाखेरि चाहिँ यो यस्तो गरेर मलाई नै पो हुने रहेछ, यस्तो गरेर बच्चाहरूलाई कति राम्रो देखिन्छ नि त। अनि साथीहरू यो ड्रेसमा चाहिँ स्पेसली चाहिँ यहाँ छ हेड है, को थिएँ क्युटीवाला हेड। I think यो हेडले मेरो फुच्चुलाई राम्रो देख्छ होला। वाउ सो नाइस। छोरीहरू साथीहरू, छोरीहरू भएपछि त आमालाई यसै कति कुराहरूको रहर लाग्ने कि यो छ। अनि यसमा चाहिँ हामीले यो फ्लावरहरू पनि लगेर जाँदैछौँ, यसो बा चाहिहाल्छ भनेर फ्लावरहरू, सोपिसहरू। यो चाहिँ हामीसँग फ्लावरहरू छ, यो मेरो गिफ्टहरू आएको फ्लावरहरू। अनि जसमा चाहिँ हामी यो डलहरू पनि लगेर जान्छौँ। अनि के के कुराहरू चाहिन्छ। अनि आज चाहिँ हाम्रो ड्रेस कोड चाहिँ रहेको छ बाबाको व्हाइट, मामुको ब्ल्याक, छोरीको रेड। आज हामी तिनवटा ड्रेस कम्बिनेसन गरेर चाहिँ हामी फोटोसुट गर्नेवाला छौँ। अनि let's see guys कस्तो हुन्छ। ओ my God, so excited छु होइन। अनि मेकअप गर्नु पऱ्यो नि त अलिअलि, मेरो लागि मेकअप आर्टिस्ट म आफै छु। अनि यस्तो बडीकनहरू लगाएपछि चाहिँ सिम्पल खालको नै उयोहरू सुहाउँछ। Let's see.
हँ? सबै यसो गरौँ न सुजन, सामान त कति धेरै हुन्छ होला कि। नानीको त्यो डाइपरहरू पनि लगाऊ है। अनि नानीको खानाहरू त लगेर जानु पर्दैन, किनभने हामी आधी घन्टा धेरैमा 1 घन्टामा सबै कुरा सकेर आउने भन्ने भइरहेछ। अनि अरू नानीको सुरुवालहरू पनि एक्स्ट्रा बोक्देऊ है।
ल।
सुजनले प्याक गर्छ, म मेकअप गर्छु। स्टे ट्युन गाइज, कस्तो हुन्छु है त। टाडा! हाई गाइज, म चाहिँ आजको लागि रेडी भइसकेको छु। राम्री भएर म तपाईँहरूको सामने आइसकेको छु। राम्री देखेको कि देखिनँ र म चाहिँ एकदम सिम्पल टाइपको ड्रेसअप पनि एकदम सिम्पल छ। अहिले यहाँ हात देखिरहेछ, अहिले बाहिर गएपछि मैले कस्तो ड्रेस लगाएको छु देखि नै हाल्नुहुन्छ हजुरहरूले। अनि मेकअप पनि एकदम सिम्पल मेकअप गरेको, हेयर पनि मेरो सदाबार एउटै छ, यहाँ साथीहरू, एकदम सिम्पल टाइपको गरेँ।
ओके।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले सामानहरू पनि प्याक गरिसक्यौँ। यहाँ बच्चाको सामानहरू सुटको लागि है। सो गाइज, अनि आज चाहिँ हामीले के गर्न गइरहेको छौँ भने नि साथीहरू, अब माघ लागे सँगसँगै त अब श्रीवांशी वर्षमा जान्छन् होइन, 1 वर्ष हुन्छन्, अनि 1 वर्ष 2 वर्ष होइन। अब अहिलेसम्म त ऊ मन्थमै काउन्टिङ भइरहेको छ नि त, कति वर्ष होइन कति मन्थ लाग्यो नानी भन्ने भइरहेछ नि त। अनि आफ्नो बच्चाहरूको चाहिँ अब प्यारेन्ट्सहरूले अब हुन्छ नि हरेक मोमेन्टहरू चाहिँ स्पेसल मोमेन्टहरू क्याप्चर गर्नुहुन्छ। जस्तै उसले सुरुमा हात चलाएको होइन, आँखा झिम्काएकोदेखि लिएर दाँतहरू पलाइरहेको, उसले बाबा आमा भनेको तोते बोलीहरू, हरेक स्पेसल मोमेन्टहरू क्याप्चर गरिराख्नु भएको हुन्छ आफ्नो प्यारेन्ट्सहरूले बच्चाहरूको, जुन चाहिँ पछि हेर्दाखेरि पनि कस्तो त्यो स्विट मेमोरीहरू राखिदिइराख्नु भएको हुन्छ। अनि अब कति भिडियोहरू त्यस्तो हामीले देख्दाखेरि कस्तो रमाइलो लाग्छ नि त होइन। अनि त्यो मात्रै नभएर चाहिँ 1 मन्थको फोटोसुट, 2 मन्थको फोटोसुट, 3 मन्थ, यसरी महिनै पछिको वर्षसम्म नै प्यारेन्ट्सहरूले अब टाइम निकालेर मिलाएर क्याप्चर गरिराख्नु भएको हुन्छ होइन। अनि जसमा चाहिँ अब हामीले चाहिँ सबै मन्थको त खिच्न पाएन, गरेनौँ होइन। अब कतिसम्म चाहिँ गऱ्यौँ, अनि त्यो कुराहरू पनि हामी सेयर गरिहाल्छौँ हजुरहरूको सामने होइन। अनि हाम्रो श्रीवांशी चाहिँ हजुरहरूले सानोमा मैले न्यु बर्नको हुन्छ नि उसलाई, न्यु बर्नको चाहिँ म तपाईँहरूले कस्तो जन्मेको थियो ऊ, मैले सेयर कतै गरेको छैन नि त, हजुरहरूले पनि देख्नु भएको छैन। सो यो फोटोहरू पनि म हजुरहरू सेयर गर्छु। अङ्कलको इजाजतले है त अङ्कल। हुन्छ। साथीहरू है, अब अहिले त सिजन के छ भनेदेखि तोरीबारीको एकदमै कति ब्युटिफुल, कति राम्रो, हराभरा, जता हेरो त्यतै पहेँलो राम्रो होइन। अनि ठ्याक्क हामीले भने जस्तै लोकेसन चाहिँ यहाँनिर रहेछ क्या। अनि कसको यो भन्दाखेरि अङ्कलको रहेछ। अनि अङ्कललाई भनिवरी, लु अङ्कल है भनेर भनेपछि अङ्कलको इजाजतले हामी यहाँ डिलमा, अनि यहाँ बिचमा नि साथीहरू, यहाँ उ त्यहाँ बिचमा नानीको के भन्छ, यहाँ बिचमा तोरीबारीको बिचमा ऊ यहाँ खोपल्टा देख्नुहुन्छ हो, त्यहाँनिर चाहिँ खाली छ रहेछ। अनि त्यो भएर चाहिँ हामीले अङ्कललाई इजाजत मागी ओरी चाहिँ यहाँ बन्दोबस्त गरिसक्यो। चिसो चिसो हावा आइरहेछ। अनि यहाँ चाहिँ हाम्रो सबैजना टिमहरू हुनुहुन्छ। स्वागत छ तपाईँलाई आजको एपिसोड भ्लगमा।
Welcome, के अरे, thank you.
उहाँ यता पनि भाइ नयाँ नयाँ अनुहार देख्छु त हौ।
Thank you so much. पाँच आएको त भाइ।
ए अँ साँच्ची त नि है। ल यता दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि लिएर आएको छौँ आज हामीले। लु भाइ भने जस्तै लोकेसन भयो नि त, छ कि छैन लोकेसन? तर मैले चाहिँ अरू पनि थियो, अब हेरौँ, let's see, जाऊँ लगेर।
यहाँ ल।
हँ? धुम्म आउँछ? पकड त, क्लोज खिच्नु न नि। सुरुमा भिडियो खिचौँ ल।
अँ, भिडियो खिच्ने त्यही त।
गइहाल्नु।
ल।
यहाँ ल, उयो गर्दैन नि। यहाँ आउनु सिरानी, यहाँ ल्याउन। साथीहरू यहाँ हेर्नु न, यहाँ सामानहरू यति धेरै सामानहरू लिएर आएको छौँ फोटोसुटको लागि। अनि तर कस्तो हुन्छ के हुन्छ अब let's see guys, लगेर जाऊँ। यहाँ हेर्नु न।
ल।
चलो। हँ?
ल जाउँ।
ल जाऊँ। साथीहरू हामीले चाहिँ बवालवाला लोकेसन पायौँ। कस्तो यो चाहिँ हाम्रै लागि भन्ने जस्तै नै भयो क्या। हामीले यस्तै हजुर यस्तै लोकेसन खोजेका थियौँ। होइन होइन, पहिले भिडियो सुट गरौँ भाइ, यो वाला रिल।
यही वाला?
अँ यो वाला। अनि फोटो त अहिले एकछिनमा गर्दा हुन्छ। भाइ केमा छा आउनु न छिटो।
अनि गाइज हाम्रो लोकेसन चाहिँ यहाँ हेर्नु ल, वरिपरि तोरीबारी तोरीबारी छ अनि बिचको स्पेस खाली क्या। यो चाहिँ हामीले पहिलेदेखि नै के अरे अङ्कलजीलाई, ल अङ्कलजी यहाँ हामी फोटोसुट गर्छौँ, हामीलाई ठाउँ राखिदिनु यति भने जस्तै नै भयो नि सुजन। आज के तिमी पनि सुट सुट लगाएर आएको छौ कि यहाँ बबालै हुनेवाला छ कि क्या हो?
बबाल खतरा खतरा।
हँ? खतरै?
बबाल त हुने कुरै छैन यहाँ।
खतरा।
खतरा।
ल ठिक छ साथीहरू, आऊ श्रीमानसी। ल हाम्रो क्युटी पाई आज आमामामा बाबाको प्यारी छोरी कस्तो हुनुभएको छ? आमामामा कति राम्री हुनुभएको। खोइ यता हेर्नु न, अनि यहाँ झोलामा के छ भनिदिनु न, यहाँ झोलामा के बोक्नु भएको छ?
झोलामा मायाको पोका छ।
खोइ हाम्रो बाबा छोरी। आमै
खानु होइन छोरी।
क्युटी क्युटी माया गरिदेऊ बाबालाई, माया माया माया, अम्मै माया गरिदेऊ बाबालाई।
माया माया माया।
ओए
गरेर त हाँस्दै थियो र नि। फेरि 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 नगर्ने अरे अब त अट्टै।
ल त नि, खोइ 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 कता खोइ कता खोइ कता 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 माया माया बाबालाई माया माया बाबालाई माया गरिदिनु न।
लु फेरि फेरि माया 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 माया। फेरि शिवांशी।
वा उसको ए लु लु मसँग अरे लौ त, मसँग हेर्नु त हाम्रो क्युटी पाइलाई यता देखाइदिनु त।
अँ
हाम्रो क्युटी पाइलाई उता बाबा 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 मलाई पनि माया।
पोको।
अम्मै मामुलाई त माया नगर्ने ल, किनभने मामुले मेकअप गरेको छ नि त। ओके हस्, फाउन्डेसन लाग्छ
ल ए हामी शिवांशीको आमाको बेबी सावर गर्न आएको।
न यो त नदेखाउ न, यो त यस्तो
त्यस्तै त्यस्तै फिल हो मलाई,
यस्तो नि त। ओए साँच्ची मेरो पेट त्यस्तो देखिन्छ?
त्यस्तै फिल हो। ल साथीहरू, यहाँ चाहिँ सुनिताले तोरीबारीमा पुरै फुल डेकोरेट गर्दैछिन्।
डेकोरेट त के यहाँ यस्तो लिएको थिएँ, यो यसलाई एउटा घोचा जस्तो भयो हुन्थ्यो क्या।
स्ट्यान्ड ल्याउँदैछ त, स्ट्यान्ड स्ट्यान्ड
व्हाइट लगाइदिउँ होला है।
अँ वाइट लाम न पछाडि।
गाइस यो चाहिँ कस्तो फोटो आउँछ भन्ने कुरा चाहिँ अब म इन्स्टाग्राममा हाल्छु, हजुरहरू मेरो इन्स्टाग्राममा
1 गते 3 गते ठ्याक्कै यो फोटोहरू चाहिँ 3 गते आउँछ शिवांशीको बर्थडे।
ह्याप्पी बर्थडेको दिन है, जसमा चाहिँ हामी यस्तो। ल यहाँ हाम्रो चाहिँ साथीहरू दुःख सुख एकदम उयो हुँदैछ, डेकोरेसन हुँदैछ। अब अलिकति उयो भए हजुर लिएर आउन, जोडजाड हुँदैछ। ल बान्नुपर्छ होला हौ, लबड भए त हो नि त, लबडले होइन। मलाई चाहिँ व्हाइट थिममा खिच्न छ कि, पक्रिनु त एकचोटि। कसरी व्हाइट मात्रै लाम ल, रेड नलाम के,
रेड नलाउने, रेड ड्रेस छ होइन, भइहाल्यो त।
रेड ड्रेस अलिकति मात्रै देख्यो भने नि हुन्छ हौ।
त्यो उयो लाबड भएको थियो हुन्छ। अँ ल्याउनु त एकचोटि तपाईँहरू, म तपाईँलाई नै हेरिरहेको छु दिदी।
लाल दुपट्टा।
त्यो उयो रेड नै लाउनु छ दिदी?
रेड नलगाऊँ।
रेड नलगाउने, यसलाई उतो आउँछ थोरै अलिक ठुलो फुल्याएर भएर त
अँ त्यो कप यस्तै पाउँदो रहेछ क्या फेरि। त्यहाँ सेतो अझै पनि छ, सेतो त्यहाँ दिनु त दिदी, हावाले फेरि हैरान पार्छ।
जुगाड।
अनि यो देखिन्छ नि त भाइ।
होइन, यो यता लगाउने।
अँ फोटो ल्याउनु
यता अड्किरहेछ। भाइको कपाल बाँधेको रबर पनि खोल्नुपर्छ जस्तो छ।
मेरो त कपालै छैन बाँधेको, कपालले नै बाँधेको।
कपालले बाँधेको
अँ
लो।
के
सुजन हेर्नु न के गरेको यो, सल मेरो सल ल्याइदियो भनेर उसको कुर्ता ल्याएछ, सल मेरो सल ल्याइदियो भनेर उसको कुर्ता ल्याएछ।
दाइ?
यहाँ हेर्नु न ओए, के गरेको यो, तिम्रो यो कुर्ता आएछ त। हेर्नु न साथीहरू, मेरो सल भनेर कुर्ता ल्याएछ। हे भगवान, म त
यता
यस्ता यस्तै छ।
कता हौ? सरको खेत यतै हो।
बनाइदिनु बनाइदिनु नि त।
गाई बगेर कता छ?
यहाँ त बोका छ त।
बोका अरे फेरि।
यो लगाउने यो तलको।
यस्तो छ हाम्रो चाहिँ सुटको लागि सेटअप हुँदैछ।
यहाँ हेर,
ल साथीहरू, यहाँ चाहिँ सुनिताले पुरा पुकुसँग पुरा फोटो खिच्दैछ।
यता हेर्नु छोरी।
तिम्रो
2 1 and go.
अहिले आमामामामामा, एकैछिन एकैछिन न मेरो बाबा के गर्नु र साथीहरू, यसो फोटो खिचौँ भने अर्काको हेरेर यस्तै आफू पनि यस्तै खिच्न पर्। लु लगाइदेऊ न यो। यसो कि साथीहरू, मलाई पनि अब अरूहरूको बच्चाहरूको यस्तो फोटोहरू भिडियोहरू देख्दाखेरि ओहो मेरो पनि बच्चा छ, मलाई पनि यस्तै टाइपको खिचौँ न त भनेर आइयो। हजुरहरूलाई पनि अब यसरी देख्दाखेरि पर्फेक्ट सर्टहरू देख्दाखेरि के अरे मेरो कति कुराहरू हेरेर हजुरहरूलाई पनि सुनिताको जस्तै गर्ने, शिवान्सीको जस्तै गर्ने हजुरहरूलाई पनि पक्कै पनि त्यो लाग्छ होला। तर साथीहरू नानी हुँदाखेरि यस्तै रहेछ है, यसरी नै गर्न पर्ने रहेछ। अनि यहाँ हेर्नु है साथी, लु ल ल ल, अब यहाँ 11वाला मन्थ खिचेँ नि त, यहाँ हेर्नु, यहाँ हेर्नु त गाइस, यहाँ हेर्नु न, अब फुटो बाउले फुटाएको है यो चाहिँ फेरि। म त हेर नि क्यामेरामा भन भन न, 11वाला खिच्न 1 1 लिएको होइन। अनि यस्तो गरेर एउटा रिल्स बनाऊँ, टक्क नानी बिचमा राख्ने, अनि म यस्तो गरेर यसरी एक उचाल्ने, अनि सुजनले यताबाट एक यस्तो गरेर उचाल्ने, अनि नानी बिचमा राखेर ले 11 मन्थवाला एउटा भिडियो बनाऊँ भनेको। यहाँ हेर्नु, यी बाउचेले फुटाइदियो।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो, खालि यस्तै हुन्छ।
अनि गाइस यहाँ मेरो पुगेको डाइपर चेन्ज गर्ने बेला भयो। हामी सँगसँगै जहाँ जाँदाखेरि पनि लु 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 डाइपर यहाँ, डाइपर यसो गर त, यसो यसो गर न, यहाँ बसी गर न साथी, यहाँ बसी गर न, यहाँ बाबासँग।
डाइपर लिएर
हामी चाहिँ साथीहरू जहाँ जाँदा पनि हाम्रो न्यानो डाइपर चाहिँ सँगै साथमै हुन्छ। अनि गाइस हामीले नेपालमा बनेको प्रोडक्टहरू चाहिँ अब चलायो भनेदेखि के हुन्छ त, राजस्व पनि नेपालमै हुन्छ होइन। अनि यसको चाहिँ मलाई मन परेको चाहिँ के भनेदेखि सबैभन्दा यसको मेन पाटो भनेको चाहिँ के भन न सुजन, नो लिकेज हो कि नै भन न होइन। जस्तै हामीले अब जाडो महिना छ होइन, जाडो महिनामा त अब गुमुक्क परिन्छ, सिरेकमा तातो भएर सुतिरहेको बेला, नानी पनि सुतिरहेको बेला चलाउनु पनि बिचमा लिकेज भयो कि बा के पो भयो कि भनेर हेर्न पर्दैन। हामीले बेलुका 8 बजीतिर लगाएको, बिहान एकैचोटि 8 बजी 12 घन्टा नो लिकेज होइन। अनि ऱ्यासेसहरू पनि हुँदैन बच्चालाई। अनि यसको चाहिँ इन्डिकेटर लाइनहरू पनि छ। अनि ट्याक्क यो कतिखेर डाइपर चेन्ज गर्ने होइन, कस्तो भइरहेछ यहाँबाट सजिलैसँग थाहा हुन्छ।
छामेर पनि थाहा पाइन्छ।
अनि जे होस् एकदम सफ्टनेस छ, बच्चालाई ऱ्यासेसहरू पनि हुँदैन है। अनि हजुरहरूले पनि एकदमै बढी मलाई चाहिँ सोधिराख्नु भएको हुनाले गर्दाखेरि ठ्याक्क आज यो हामीसँग आउटिङमा यो पनि आयो, साथसाथमा यो पनि आएछ क्या, यो हाम्रो के भन्छ न्युबर्नको है।
न्युबोर्न
अनि अहिले चाहिँ न्युबर्न हाम्रो श्रीवान्सी सानो हुँदाखेरि चाहिँ मैले यो लगाउनु पाइनँ, किनभने न्युबर्नको यो आएको थिएन नि त सानो साइज साथीहरू। अनि अहिले चाहिँ न्युबर्नको ट्याक्क यो न्युबर्नको चाहिँ अब यस्तोवाला सजिलो हुन्छ नि त, यो इलास्टिकवाला टेपवाला।
यो टेपवाला
अनि त्यतिखेर चाहिँ श्रीवान्सी न्युबर्न हुँदाखेरि यो आएको थिएन, अनि अहिले चाहिँ मार्केटमा आइसक्यो। अनि हजुरहरूले पनि यो न्यानो डाइपर चाहिँ कहाँ किन्ने, कसरी किन्ने भनेर हजुरहरू पनि लाग्यो भनेदेखि चाहिँ अब नजिकैको सुपर मार्केटहरूमा पनि पाउँछ, पसलहरूमा पनि पाउँछ। अनि दराजमा होइन, अनलाइन चाहिँ सजिलो छ है, दराजबाट हामी चाहिँ प्रायः दराजहरूदेखि नै मगाइरहेको हुन्छौँ।
अफरहरू पनि आइरहेको।
अनि अफरहरू पनि बेला बेलामा न्यानो डाइपरले अफरहरू पनि दिइरहेको हुन्छ। त्यही भएर मैले चाहिँ यही लगाउँछु। मेरो भ्लगमा पनि मैले कतिचोटि देखाइरहेको छु, कहिले पल्टन जाँदाखेरि होस्, कहिले माइत जाँदाखेरि होस्, सँगसँगै हामी सुटमा सँगसँगै पनि हामी सँगसँगै के जान्छ त न्यानो डाइपर। अनि मेरो र मेरो छोरीको साथी न्यानो डाइपर।
ल साथीहरू, त्यहाँ चाहिँ तोरीबारीमा सुनिताले फोटो खिच्नु हुँदैछ नानीसँग। आज नानीले मानिन, अब घरतिर लाग्नुपर्छ र चिसो चिसो पनि बढ्यो भयो।
यस्ता छन् यहाँ, यस्तो अरे क्या, उसलाई यहाँ छोडिदिनु अरे कि, ल एकछिन छोडिदिए, लु लु जाऊ जाऊ, उसलाई छोडिदिनु अरे क्या, लडीबडी गर्ने अरे।
त्यहाँ मुख हेर न, मुख चाहिँ
म चाहिँ किन गर्नु त, लु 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 गएको है म त त्यसो भए त, जेसुकै होस् कस्तो गएको
खुसी भइरहेछ त्यहाँ हेर न,
आउन। देख्न सक्नुहुन्छ मेरो छोरीलाई हामीले उसको इच्छामा छोडिदिएको है, फेरि नभन्नु होला उहाँ छोरीलाई एक्लै छोड्यो भनेर, उसको इच्छामा छोडिदिएको, नआउने अरे हामीसँग, उही खेल्ने अरे त्यहीँ
नेचरसँग रमाउने अरे।
नेचरसँग। तर यस्तो क्या साथीहरू, बच्चाहरूलाई चाहिँ क्या यस्तो ढुङ्गा माटोहरू पनि खेल्न दिनुपर्छ, बच्चाहरूलाई यस्तो आमा झारपातहरूमा पनि खेल्न दिनुपर्छ कि इम्युनिटी पावर बढ्छ।
पुकु उठ है यता, पुकुले पुकु।
आमै,
तिरी कान्ति तिरी।
ल सानो आयो मान्छे।
उडाउनु त दिदी अझै हो।
फोटो बनाइदिनु।
मामा मामा यता तोरीबारीको मालिकनी चाहिँ उहाँ बसेर चट्ट बसिराख्नु भएको छ हातमा उयो लाएर। ए हाम्रो मोडल त्यसरी नि मान्दी रहेछ अरूसँग पनि। लौ न लौ न, वा
उभिन नि कहाँ हुन्छ, उभिन।
उभिन्न नि त, सानो हो भाइ। लु त्यहाँ छोडिदिएर आउनु।
भुइँमा चाहिँ राख्दिनँ।
पुगो पुगो पुगो, ए त पापा चक्लेट।
ए
गिड्डी भयो क्या, फुलले फोकसै।
गाइजहरू
प्याकअप।
प्याकअप भयो है साथीहरू, आजको काम सक्यो हामी। अब कस्तो के हुन्छ यो फोटोहरू चाहिँ हामी हाम्रो पुकुको बर्थडेमा हाल्छौँ, पोस्ट गर्छ।
बर्थडेको दिन पोस्ट गर्छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है साथीहरू।
स्पेसली यता डिएसएन
बिहे खिच्न बोलाउनु होला,
हाम्रो निशान भाइ
हजुर बिहे खिच्नको लागि, सबै इभेन्टहरू खिच्नको लागि।
बिहे खिच्न बोलाउनु होला।
अब अर्को बिहे गरेपछि ल, दाइको अर्को बिहेमा ल।
ए ल ल
दाइको अर्को बेमा।
धेरै कुरा भन्न छ क्या। नुनु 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 हाम्रो छोरी हेर्नु त कस्तो ज्ञानी हुनुभएको, सुती सुती गर्ने रे, सुतिहाल्ने गल्यो नि त आज नि। आज हामीले सुट गरेर गल्यो नि त, कस्तो राम्रो फोटो भिडियो बनाएको छ। आऊ नुनु नुनु गर्ने होइन, उसलाई पुरा निन्द्रा लागेर मस्त भइरहेछ। आऊ न, डाइपर लाउनु परेन, डाइपर लगाएर नुनु गर्ने, निन्द्रा लाग्यो नि। साथीहरू हाम्रो दिनको सुरुवात पनि न्यानो डाइपरसँग अनि दिनको अन्त्य पनि न्यानो डाइपरसँग है। अनि साथीहरू यो अहिले अब लगाएर सुतेपछि 12 घन्टा आनन्दले मस्त नानीलाई राति लिकेज भयो कि के भयो भनेर हेरिराख्नु पनि पर्दैन। आऊ अनि हाम्रो चाहिँ न्यानो डाइपरले गर्दाखेरि हाम्रो जीवनशैली चाहिँ के बनेको छ त, सजिलो बनाइदिएको छ। न्यानो डाइपरले न्यानो बनाएर चिसो मौसममा न्यानो बनाएर सुताएको छ है साथीहरूलाई। आउन सानो, आऊ के गर्ने के गर्ने? लु हा गर्ने, लु हा गर नि त बहिनी छोरीको हा आमा। लु बसेर हा गर, लु बसेर बस त, बस न बस न, अनि लु हा गर, हा आमै
बसेर आएको भन।
लु आ राम राम, लु बाबासँगै जाने होला, लु जाऊ बाबासँग जानु, जाऊ लु जाऊ आ गर ल।
अब गर्नुपर्छ ल।
अनि गाइज हामी चाहिँ यता घर आएर पनि खानासाना खाएर पनि अब सुत्न लागेको। अनि हाम्रो चाहिँ आज नानीको सुट आमा कहिले गर्ने कहिले गर्ने वेट गर्दा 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 बल्ल आज मिल्यो। आज पनि त्यस्तो घाम त लागेको थिएन, हजुरहरूले मौसम देखिहाल्नुभयो। कति हामी 3 बजीतिर त गएको थियौँ होला। अनि त्यस्तो हिजोतिरको जस्तो घाम लागेको थिएन ठ्याक्क आज चाहिँ। र पनि नानीलाई अब एकदम तातो तातो भित्रबाट हाइनेक भेस्ट हाइनेक अनि लुगा लगाएर अझ त्यहाँमाथि पनि ज्याकेट लगाएर गरिराखेँ एकछिन सुटहरू गर्दाखेरि चाहिँ। तर त्यस्तो जाडो भन्ने चाहिँ थिएन, तर पनि नानीहरूलाई अलिअलि हुन्छ नि चिसो चिसो हावा चाहिँ आइरहेको थियो। चिसो हावा आउनु बित्तिकै त्यो नानीहरूलाई त्यो सिगान चुने अलिअलि नानीको आँखा रसाए जस्तो भइरहेछ, टेन्सन पनि भइरहेछ त्यो के भन्छ चिसो हावाले। अब सेकताप चाहिँ गरिसक्यो अनि उसलाई सुत्नको लागि ऊ पुरा निन्द्रा लागिरहेछ। अनि सो गाइस कस्तो राम्रो राम्रो फोटो आयो होइन। अब नानीहरूको त्यसै पनि राम्रो हुन्छ अनि एकदम दामी दामी आइरहेछ। अब त्यो फोटोहरू आउनुको लागि त अब एक दुई दिन टाइम लाग्छ, किनभनेदेखि उता भाइहरूले खिच्नुभएको, अब एडिटहरू गर्नु पऱ्यो, यताउति मिलाउनु पऱ्यो। मोबाइल जस्तो स्वाट्ट खिच्छ स्वाट्ट भन्ने हुँदैन, नत्र त म अहिले अपलोड गरिहाल्थेँ। Let's see, म अपलोड गराइहाल्छु हजुरहरूलाई पनि है। अनि म चाहिँ यो प्रायः अब क्लिपहरू फोटोहरू चाहिँ फेसबुकमा हालिरहेको हुन्छु, इन्स्टाग्राममा हालिरहेको हुन्छु। हजुरहरू मेरो फेसबुक इन्स्टाग्राममा जोइन हुनुभएको छ कि छैन, हुनुभएको छैन भने हुम भन्न चाहन्छु साथीहरू। त्यो यो भन्दै अनि गाइज, अनि मेरो भिडियोको अन्त्यमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ हाम्रो इच एन्ड एभ्री भिडियोहरू हेरिदिनुहुन्छ अनि मन पराइदिनुहुन्छ। अनि जसमा चाहिँ तपाईँहरूको त्यो हुन्छ नि लाइक यस्तो त्यो मायाका भावहरू जुन चाहिँ म आफूले आफूलाई पनि कहिलेकाहीँ निहाल्न सकिरहेको हुँदिनँ क्या, तपाईँहरूले मलाई त्यसरी निहाल्नु भएको हुन्छ, त्यसरी भित्रबाट चिन्नु भएको हुन्छ। अनि जुन कुरा चाहिँ मेरो मनमा छ त्यो कुराहरू तपाईँहरूको शब्दमा देख्दाखेरि चाहिँ कहिलेकाहीँ हजुरहरूको शब्दले कस्तो म त यस्तो आँसु आँखा रसाउँछ होइन, कमेन्टले कस्तो म त कहिलेकाहीँ कस्तो आँखा रसाएर एकदम त खुसी भएर इमोसनली होइन। अनि हिजोको भिडियोमा त्यो कमेन्टहरू त्यस्तै त्यस्तै आएको थियो एक दुईवटा, मलाई एकदमै हुन्छ नि, त्यो लाइक हजुरहरूले बुझ्नु नै भयो। जे होस् मैले कति कुराहरू मेरो मुखले भनिरहनु पर्दैन, हजुरहरूले बुझ्नुहुन्छ, त्यो नै मेरो लागि एकदमै ठुलो लाग्छ भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you, Maya.